नमस्कार, तपाईलाई स्वागत छ एनपीएल टिभीमा। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ हाम्रो देश नेपालको बारेमा र जानकारी गराउनेछौँ नेपालको नामाकरण, नेपालको इतिहास, प्राकृतिक सम्पदा, संस्कृति, भूगोल र थुप्रै रोचक जानकारीहरूको बारेमा। हजुरसँग अनुरोध छ भिडियो एक सेकेन्ड पनि नकाटी अन्तिमसम्म हेर्नुहोला। एसियाका ठूला देशहरू चीन र भारतको बीचमा हिमालयको काखमा बसेको नेपालको इतिहास यस क्षेत्रका अन्य देशहरूको भन्दा फरक छ। नेपालदेखि दक्षिणपट्टि रहेका देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिरह्यो। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको छ। नेपाललाई सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र द्वापर युगमा मुक्ति सोपान भनिन्थ्यो र कलियुगमा नेपाल भन्ने गरिएको कुरा हाम्रा पौराणिक ग्रन्थहरूमा उल्लेख छ। हाम्रो देशको नाम नेपाल कसरी रहन गयो भन्नेमा थरीथरीका मत छन्। नेपाल शब्दको उत्पत्तिको बारेमा ठोस प्रमाण उपलब्ध नभए तापनि नेपाल शब्द सबैभन्दा पहिला अर्थवेदमा उल्लेख गरिएको पाइन्छ। यसअनुसार नेपाल हिमालयको काखमा भएको कारण नेपाल नामको उत्पत्ति संस्कृत शब्द नेपालयबाट भएको हुन सक्छ, जसको अर्थ पहाडको आधार खुट्टा अथवा खुट्टामा निवास हो। यसैका साथै अरू कथनहरू पनि सुन्नमा आउने गर्दछन्। नेपाल शब्द तिब्बती भाषा नियमपालबाट आएको हो, जसको अर्थ हो पवित्र भूमि हुन्छ। धेरै लामो समय पहिला नेपालमा धेरै मात्रामा ऊनको उत्पादन गरिन्थ्यो र ऊन राख्नका लागि तिरपालको घरको प्रयोग गरिन्थ्यो। यहाँ ने जसको अर्थ हो ऊन र पाल जसको अर्थ हो तिरपाल भएकोले यसै शब्दबाट नेपाल नाम रहन गएको हुन सक्छ। ने नाम गरेका ऋषिले संरक्षण दिएका कारण ने र पाल संरक्षण गरौँ भन्ने शब्द मिली नेपाल बनेको हुन सक्छ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला हामी एनपीएल टिमको तर्फबाट हजुरसँग अनुरोध छ, यदि तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी घन्टीलाई अन गर्नुहोला, किनभने हामी हजुरहरू सामु यस्तै रोचक महत्त्वपूर्ण जानकारीका विशेष भिडियोहरू लिएर आइरहन्छौँ। नेपालका लगभग 81% नागरिक हिन्दू धर्मावलम्बी छन्। यस अर्थमा नेपाल विश्वकै सबैभन्दा बढी प्रतिशत हिन्दू धर्मावलम्बी भएको राष्ट्र पनि हो। यसबाहेक बौद्ध, इस्लाम, किराँती आदि धर्म मान्ने मानिसहरू पनि यहाँ बसोबास गर्दछन्। एउटा सानो क्षेत्रको लागि नेपालको भौगोलिक विविधता निकै उल्लेखनीय छ। यहाँ तराईका उत्कृष्ट फाँटदेखि चिसा हिमालयका श्रृङ्खला अवस्थित छन्। संसारका सबैभन्दा उच्च 14 श्रृङ्खलाहरूमध्ये 8वटा नेपालमा पर्दछन्, जसमध्ये संसारको सर्वोच्च शिखर सगरमाथा पनि एक हो। नेपालको प्रमुख सहर र राजधानी काठमाडौँ हो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लालाई काठमाडौँ उपत्यका भनेर चिनिन्छ। अन्य प्रमुख सहरहरूमा पोखरा, विराटनगर, भक्तपुर, वीरगञ्ज, जनकपुर, भैरहवा, नेपालगञ्ज आदि पर्दछन्। अब कुरा गरौँ प्राकृतिक सम्पदा। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। आकारमा सानो मुलुक भए तापनि हिमालदेखि तराईसम्म पाइने विविधतापूर्ण हावापानीका कारण यहाँ प्राकृतिक वनस्पति, फूल, लहरा, जनावर, कीटपतङ्ग, चराचुरुङ्गी तथा झरना, खोलानाला, पहाड पर्वत, कन्दराले गर्दा नेपाललाई निकै विशाल तुल्याएका छन्। प्राकृतिक विविधतामा त झन् नेपाल विश्वमा नै उत्कृष्ट देश मानिन्छ। यहाँ ठुलोमा सारदेखि सानोमा फिस्टोसम्मका चराचुरुङ्गी पाइन्छन्। साथै बुद्धको जन्मस्थलको क्षेत्रमा पर्यटक प्रवर्धनको लागि बन्दै गरेको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल पर्यटकहरूका लागि झनै निम्त्याउनु हो, जसमा चीन, तिब्बत र जापानका धेरै बौद्ध भिक्षुहरू यहाँ वार्षिक यात्रा गर्दछन्। त्यस्तै पशुपति मन्दिरलाई धेरै भारतीय छिमेकीहरूले प्रदर्शन गर्न आउने गरेका छन् र यसको आर्थिक र धार्मिक मूल्यको लागि ठूलो सम्भावना रहेको छ। अब कुरा गरौँ खाना। नेपालीको सामान्य खाना भनेको दाल, भात, तरकारी र बढीमा अचार हो। यस प्रकारको खाना नेपालीहरू एकचोटि बिहान र एकचोटि रातमा गरेर दिनको जम्मा दुई पटक खान्छन्। यी खानाहरूको बीचमा चिउरा तथा चियाको सेवन पनि गरिन्छ। समय समयमा माछा, मासु, अन्डा आदिको सेवन पनि गरिन्छ। हिमाली भेगमा फापर, गहुँ, मकै, कोदो, आलु आदिको खाना हुन्छ भने तराईमा गहुँको रोटीको प्रचलन धेरै छ। कोदोको मादक पदार्थ तोबाङ, छ्याङ, रक्सी आदिको सेवन हिमाली भेगमा बढी हुन्छ। नेवार समुदायमा आफ्नै विशेष किसिमको नेवारी परिकारहरू सेवन गर्दछन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल।
1765मा गोर्खाका राजा पृथ्वीनारायण शाहले थोरै मात्र हतियार र सहयोग जुटाई छिमेकी राज्यहरू खास गरी लमजुङ, कास्की र तनहुँको तटस्थता आफ्नो पक्षमा उपयोग गर्न सफल भएपछि देश एकीकरणका निम्ति अघि बढे। धेरै रक्तरञ्जित लडाईँहरू पश्चात उनी 3 वर्षपछि काठमाडौँको उपत्यकालाई विशाल नेपालभित्र एकीकरण गर्ने अभियानमा सफलता प्राप्त गरे। तथापि उनले तत्कालीन राजा जयप्रकाश मल्लले राज्य गरिरहेको काठमाडौँ राज्यलाई जित्दाखेरि कुनै युद्ध गर्नु परेन। वास्तवमा त्यति बेला इन्द्रजात्रा पर्वमा काठमाडौँको उपत्यकाका सबै जनताहरू जात्रा मनाइरहेका थिए, जब पृथ्वीनारायण शाहले आफ्ना सेनालाई दिएर खासै कुनै मेहनत बिना उपत्यकालाई कब्जा गरे। आफै बसेर जात्रा चलाएर सांस्कृतिक सम्मानको अवधारणा प्रस्तुत गरे। त्यसैगरी नेपाल एकीकरणको सिलसिलामा सम्पूर्ण साना राज्यहरू जितेपछि पूर्वमा पल्लो किराँत लिम्बुवान राज्य पुगे। लिम्बुवान राज्यमा 17 पटकसम्म हमला गरी विक्रम सम्वत 1831 साउन 22मा लिम्बुवानको केन्द्रीय राजधानी विजयपुरमा लाम मोहर सहित ताम्रपत्रमा लेखी सन्धि भयो। यसले नयाँ नेपालको जन्मको आधारशिला तय गर्यो। तिब्बतसँग हिमाली मार्गको नियन्त्रणको निम्ति भएको विवाद र त्यस पश्चातको युद्धमा चीन तिब्बतको सहायताको लागि आएपछि नेपाललाई पछि हट्नु पर्यो। नेपालको सीमा नजिकका ससाना राज्यलाई हडपेका कारण सुरु भएको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको दुश्मनीका कारण रक्तरञ्जित एङ्ग्लो नेपाल युद्ध 1814देखि 1816सम्म भयो, जसमा नेपालले हालको सीमा रक्षा गर्न सफल भए पनि महाकाली नदी पश्चिमको आफ्ना क्षेत्रहरू गुमाउनु पर्यो। ती क्षेत्रहरू हालको उत्तराखण्ड राज्य र हालको हिमाचल प्रदेशका धेरै पहाडी राज्यहरू पर्दछन्। आफ्नो स्वाधीनताका लागि नेपालले इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गरेर तराईका केही भूभाग र एक तिहाईभन्दा बढी भूभागसहित सिक्किम, दार्जिलिङ गुमाउनु पर्यो। काङ्गडासम्म पुगेका नेपाली र सतलजदेखि सिस्टासम्मको विशाल नेपाल मेची र कालीमा सीमित हुन पुग्यो। तर पछि 1860मा प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणासँग खुसी भई अङ्ग्रेजले नेपाललाई राप्तीदेखि कालीसम्मको तराई फर्काइदिएका थिए। निरन्तर रूपमा राजा रौतहटहरूको अधीनमा रहेर फुट्ने र जुट्ने लामो तथा सम्पन्न इतिहास बोकेको अहिले नेपाल भनेर चिनिने यो खण्डको एकीकरण विक्रम सम्वत 1824मा गोर्खाका राजा पृथ्वीनारायण शाहले थालेका थिए। विक्रम सम्वत 2046 सालको आन्दोलन पश्चात संवैधानिक राजतन्त्रको नीति अवलम्बन गरिएको थियो। विक्रम सम्वत 2063को लोकतान्त्रिक जनआन्दोलन पश्चात राजाले देशको सार्वभौम सत्ता जनतालाई हस्तान्तरण गरे। विक्रम सम्वत 2065 जेठ 15 गते पहिलो संविधान सभाको ऐतिहासिक बैठकले राजतन्त्रलाई प्रतिस्थापन गर्दै नेपाललाई एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। विक्रम सम्वत 2072 असोज 3 गते नेपालको संविधान जारी भए पश्चात प्रशासनिक रूपमा 7 प्रदेशमा विभाजन गरी नेपाललाई एक धर्मनिरपेक्ष सङ्घीय संसदीय गणतन्त्र कायम गरिएको छ। त्यस्तै थप जानकारीहरू। एलिफेन्ट पोलो खेलको उत्पत्ति बागमती प्रदेशको मेघौलीमा भएको थियो। नेपालमा 870 भन्दा धेरै प्रजाति चराचुरुङ्गीहरू पाइन्छन्। यी उत्तर अमेरिका र युरोपमा पाइने चराचुरुङ्गी कुल प्रजातिहरूभन्दा बढी पाइन्छन्। संसारभरि पाइने चराचुरुङ्गीको प्रजाति 8% त नेपालमै पाइन्छन्। नेपालमा 650 भन्दा बढी प्रजातिहरूको पुतलीहरू पाइन्छन्। विश्वकै सबैभन्दा राम्रो हिम तेन्दुवा नेपालमै छ। विश्वको सबैभन्दा ठुलो अग्लो झिल तिलिचो नेपालमा पर्दछ। नेपालकी प्रथम महिला स्कुल प्रिन्सिपल भनेर अङ्गुर बाबा जोशीलाई चिनिन्छ। एसएलसी पास गरेका प्रथम नेपाली प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणा थिए। माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल नेपालको रारा ताल पर्दछ। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला सल्यान हो भने पाल्पा जिल्ला ढाका टोपी र करुवाको लागि प्रसिद्ध छ। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू ताप्लेजुङ र दार्चुला हुन्। नेपालको भूकम्प नजाने सहर भनेर पनौती सहरलाई चिनिन्छ। भूकम्पमा परी मर्ने राजा अभय मल्ल थिए। पशुपतिनाथको मन्दिर प्रचण्डदेवले निर्माण गरेका हुन्। तपाईलाई भिडियोमा बताइएका यति धेरै कुराहरू थाहा थियो कि थिएन? तपाईँका साथीहरू जो फेसबुक, इमो, भाइबर, वाट्सएपमा छन् तिनलाई थाहा होला कि नहोला? कृपया सेयर गरेर तीसम्म पनि यो जानकारी पुर्याउन हुन हाम्रो अनुरोध छ। अनि हजुरलाई यति राम्रो जानकारी पक्कै पनि राम्रो लाग्यो होला। भिडियोमा लाइक र कमेन्ट जरुर गर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला। तपाईँको बहुमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हृदयदेखि नै धन्यवाद। फेरि भेटौँला नयाँ र रोचक भिडियोको साथमा। बबाई।